माथि छ नि, त्यहाँ माथि रेस्टुरेन्ट छ होइन,
हो रे।
अनि यो यतापट्टि बोर्डहरू छ नि, ड्यामहरू छ होइन, त्यहाँबाट उतापट्टि त्यो माछा भएको ठाउँ छ, उतापट्टि मैले खै
त्यसको यतापट्टि छैन।
यस्तो छ
होइन थाहा हो त्यो चाहिँ
यो सब यहाँ तलको माटो खनेर यहाँ लगेर पुरेको भन्ने छ नि
डाँडो बनाएको
यो सातवटा कि आठ कति छवटा कि सातवटा छ यस्तो डाँडा चाहिँ।
डाँडो, त्यस्तो डाँडो सब यहाँ तलको माटोले यो उसमा के अरे माटोमा उ गरेको यो
अनि सबै पछि माटोमा यो राखेर अनि सबै फुलको त्यो बिरुवाहरू लगाएको।
रातो रेस्टुरेन्ट
यो रातो चाहिँ
त्यो रातो रेस्टुरेन्ट
जम्मा
रेस्टुरेन्ट हेर्दा चाहिँ ठ्याक्कै हेर्दा गिफ्ट बक्स हो, गिफ्ट बक्स जस्तो देख्छ, त भित्र चाहिँ अनि रेस्टुरेन्ट छ।
के यो?
पोल्ट्री परेर ढल्न लागेको छ, ढल्यो भने नि
पोल्ट्री पनि ढल्न आँटेछ। त्यसपछि त्यो अर्को रातो त्यो डल्लो छ नि, त्यो चाहिँ तपाईँको ठ्याक्कै त्यो यहाँको त्यो बाज हुन्छ नि फाल्कन, फाल्कनको टाउकोमा लगाउँछ नि सिउर, त्यो हो त्यो।
के के बनाउँछ बनाउँछ।
त्यसको चाहिँ बनाएर त्यहाँभित्र पनि रेस्टुरेन्ट छ। वर्ल्ड कपभन्दा पछाडि यो वर्ल्ड कपको लागि यिनीहरूले होइन सबै समुद्र पुरेर बनाएको सिटी हो क्या।
त्यो हो यो त्यो ट्रेनहरू पछि खने माटो त होला नि।
त्यही त्यो ट्रेनको त्यो अन्डरग्राउन्डको माटो यहाँ ल्याउँदै थुपार्दै नाला बनाएर अनि यिनीहरूले यो बनाएको क्या।
हामीलाई भर्खर डाँडा बिगार्नु पर्छ त, फेरि पहिरो आउने बाटो खन्नुपर्छ होइन त।
ए यस्तो छ पुरै।
उयो चाहिँ तपाईँको बिहिबार शुक्रबार आइतबार बेलुका पकाएको छैन, उयो सानो सानो भ्यानहरू रेस्टुरेन्टहरू कफी सपहरू सबै बनाउने हो, लिएर जाने अनि ठाउँ ठाउँमा स्टल स्टलमा राखेर चिया पसलहरू यताउति खोल्ने होइन।
ल यसरी थाक्नु भएको अवस्था होइन कृष्ण सर, थाकियो?
होइन, घाँसमा चट्टै यो खुट्टा पलिन्छ, आनन्दले चिसो घाँसमा रेस्ट गर्ने, आनन्द गर्ने,
हुन्छ
ल ल
अहिले अब बेलुका पकाइदियो
आनन्द गर्ने तरिका हो सर यो।
के भन्छ त भने पानी खोलेको बेलामा आयो भने चाहिँ फेरि कस्तो हुन्छ।
ल राम्रो। अवश्य पुरै पानी बगाएर ए कृत्रिम खोलो अरे, कृत्रिम खोलो बगेको छ यहाँ। यसरी साथीहरू हिँड्नु भएको ढक लाएर। ल
त्यही गयो त। यहाँबाट बिस्तारै यता घुम्दै होइन, त्यहाँबाट तल ओर्लिने हो, त्यहाँबाट ठ्याक्कै गएर अनि ठ्याक्कै त्यहीँ मेट्रो स्टेसनमा पुगिन्छ क्या।
पोल परेको राखेको बुकी रे। ल साथीहरू सबैले हेर्नु होला, फोटो खिच्नेहरूको भिड छ। ल सनसेटको भ्यू। ल अब हामी समुद्रको किनारामा आइपुग्यौँ।
ल बढ बढ बढ
यसरी अब समुद्रको किनारामा आइपुगेका छौँ।
यो गाडी अहिले
समुद्रको एरिया हो। पुरा बोटहरू भइरहेको छ, बगिरहेका छन्। यो कतार दोहाको समुद्री एरिया।
हामी राइटमा चलाउने भएको भएर हामीले यो लेफ्टपट्टि चाहिँ कस्तो अप्ठ्यारो हुँदो रहेछ है, दुई चार दिन भएर होला।
म केरुङ गएको, बाइक लिएर गएको, केरुङबाट त्यो टिमुरे उसबाट जाँदाखेरि त्यस्तै टिमुरे
यो यही होइन सर, अघि देखिएको क्र्याकवाला भनेको भवन
हो
जिगज्याग बिल्डिङ
जिगज्याग
जिगज्याग जिगज्याग
जिगज्याग जिगज्याग गरेर बनाएको हेर्नु नि, कस्तो जिगज्याग त्यो पछि राखेको कि उनीहरूले राखेन हौ जिगज्याग।
पछि त्यत्तिकै आफूले अब यस्तो त्यो बाङ्गो टिङ्गो देख्यो भने जिगज्याग बिल्डिङ राखेको नि नाम त
त्यही त, बिल्डिङको नाम त जिगज्याग होइन नि।
होइन नि, बिल्डिङको नाम त उनीहरूको आफ्नो टावर छँदैछ नामहरू।
नेपालीले राखिदिएको होला।
नेपालीले राखेको कि।
यस्तो छ यो चाहिँ जिगज्याग टावर रे।
के गरी बनाएको होला जिगज्याग गरेर भनेर भन्दा भने नेपालीले नाउँ राम्रो जान्नु छ नि।
नेपालीहरू न्वारन गर्नु कम जाने।
ए।
Crystals crystals.
यो एकतिर चाहिँ सबै रेस्टुरेन्टहरू बनाउन लाग्छ यिनीहरूले होइन, अझै कम्प्लिट भइसक्यो बनाउँदैछ अनि एकतिर चाहिँ सबै अपार्टमेन्ट बनाउन लाग्छ।
Stop, huh?
No problem anyway.
ए हो।
ओके, ल हामी डेस्टिनेसन आयो।
हेरेर निक्ल्यो ल अब।
त्यताबाट।
हामी क्रिस्टलमा आइयो। पुरै माथि पनि क्रिस्टल पुरै।
ए छ पुरै। यहाँको भित्रतिर छिराउला यताउति गरेर आउला भन्नु पर्दैन क्या एसीको लागि। त्यस्तो ओपनमा नि एसी यो छैन, साइडमा एसी, अगाडि पछाडि सबैतिर एसीहरू।
यस्तो
यस्तो ओपनमा त यस्तो
पुरै हावा चले जस्तो चलिरहेको छ है।
एसी चलेको
पुरै क्रिस्टलहरू माथि
माथि हेर्नु त, खास माथि पनि हो, तल छ मेन चाहिँ।
तल पनि रहेछ। क्रिस्टल सिटी हो यो, क्रिस्टल सिटी।
होइन,
यसमा क्रिस्टल यसरी पुरै यसरी देखाएको छ क्रिस्टलहरू। ल पुरै यसरी चाहिँ क्रिस्टल यसको लागि पुरै देखाएको छ। यसरी क्रिस्टलहरू टक्क लाएर बनाएको है साथीहरू,
त्यहाँ हाम्रो जनकपुर हो क्या हो?
यसरी बनाएको छ क्रिस्टलको सबै सिसाभित्र छ यो। त्यो चन्द्रमा, कृष्ण सरको चन्द्रमा
कहाँ भनेको
ओ पछाडि त्यतातिर यस्तो छेका छ ठ्याक्क।
त्यो एसी।